बुटवल नारायणघाट राजमार्ग निर्माणको काम कार्तिक महिनासम्मका लागि स्थगित भएपछि अहिले बर्दघाट बजार हिलाम्मे भएकाले स्थानीय व्यापारी तथा सर्वसाधारणलाई शास्ति भएको भन्दै बर्दघाट चोकमा आज बिहान 10:30 बजेदेखि 15 मिनेटसम्मका लागि चक्काजाम गरेर विरोध गरिएको थियो। राजमार्ग निर्माणको ठेक्का लिएको चाइना कम्पनीले बजार क्षेत्रको सडक मर्मत कार्यलाई वास्ता नगरेको र स्थानीय सरकारले चासो नदिएको भन्दै तत्काल बजार क्षेत्रको सडक मर्मत गर्न दबाब दिनका लागि उक्त सडक बन्दको आह्वान गरिएको बर्दघाट बजार विकास समितिका अध्यक्ष गोविन्द पाध्याले बताउनुभयो।
पारी जाँदा त्यो चप्पल गडेको हुन्छ। यो अवस्थामा व्यवसाय कसरी गर्नुहुन्छ? उहाँ भाडामा बस्नुहुन्छ, उहाँले लोन खानु भएको छ, उहाँका बालबच्चाहरू होलान्। अनि यो 2-3 महिना व्यापार गरेर वर्षभरिको जोहो गर्ने एउटा व्यापारीलाई यो हिलामे बनाउने अधिकार स्थानीय सरकारको छैन। चाइनिजलाई धेरै पटक हामीले ताकेता गरेका छौँ, लिखित रूपमा 3-4 पटक गएका छौँ। हाम्रो स्थानीय सरकारलाई पनि बारम्बार अनुरोध गरेका छौँ, तथापि तब पनि यो स्थानीय सरकारले सुनेन, या त सुनेन या त देखेन, या देख्यो भने देख्न चाहेन। त्यो त तपाईँले एकचोटि यहाँको तलपट्टि यसरी देखाउनुहोस्, यहाँबाट हिँडेर जान सक्नुहुन्छ जस्तो लाग्छ। यहाँबाट पारी गर्न सकिन्न, पारी गयो भने वारी आउन सकिन्न। अनि यस्तो मन्दीको बेलामा अनि यो व्यवसायलाई यसरी धराशायी बनाएर अनि स्थानीय सरकारले व्यवसायलाई कर मात्रै भनेर लुट्न पाउने अधिकार छैन स्थानीय सरकारसँग।
स्थानीय सङ्घ संस्था, प्रशासन, सडक विभाग र स्थानीय तहले समेत ठेकेदार कम्पनीलाई सम्झौता अनुसार कामको गतिलाई बढाउन पटक पटक आग्रह गर्दा पनि ठेकेदार कम्पनीले नै नमानेकै कारण अहिले समस्या सिर्जना भइरहेको भन्दै स्थानीय युवाहरूले बजार क्षेत्रको सडक मर्मतको काम सुरु नगर्दासम्म यातायातका सवारी साधनहरू सञ्चालनमा रोक लगाएर विरोध कायमै राख्नुपर्ने आक्रोश व्यक्त गरेका थिए।
सडकको अवस्था सुधार गर, सुधार गर, सुधार गर। सडकको अवस्था सुधार गर, सुधार गर, सुधार गर। स्थानीय सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। स्थानीय सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। जनताको मर्का बुझ्ने गर, बुझ्ने गर, बुझ्ने गर।
बजार चोकमा गरिएको चक्काजामका क्रममा स्थानीय सरकारले हिलाम्मे भएर हिँड्न समेत नमिल्ने हुँदा पनि चासो नदिएको भन्दै स्थानीय सरकारका विरुद्धमा नाराबाजी गर्नेदेखि दिउँसै नदेखिने स्थानीय सरकारलाई खोज्न भन्दै सहभागीहरूले मोबाइलको लाइट बालेर विरोध प्रदर्शन गरेका थिए।
स्थानीय सरकार कहाँ गयो खै? लाइट बालेर हेर्न पर्ने भयो है। सबले मोबाइल निकालेर लाइट बाल्नु। स्थानीय सरकार कहाँ गयो? लाइट बालेर हेर्न पर्ने भयो।
सडकमा विरोध गरेसँगै सडक बन्दको आह्वान गरेको बर्दघाट बजार विकास समिति लगायतको टोली बर्दघाट नगरपालिकामा गएर नगर प्रमुखलाई तत्काल सडक मर्मतको व्यवस्था गरी सहजता कायम गर्न अनुरोध गरेको थियो।
वारी आउँदाखेरि दाहिने खुट्टाको चप्पल गढेर देब्रे खुट्टाको पारी पुग्ने अवस्था छ। त्यसलाई चाहिँ कसरी चाहिँ वारी पारी सहज रूपमा हिलो लगाएर केही भएन, कमसेकम हिँडेर पारी गर्न पाइयोस्। प्रत्येक पसलमा, प्रत्येक सटरमा यो व्यवस्था हाम्रो व्यवस्थाले मिलाइदिनु पऱ्यो। त्यसको लागि सहयोग गर्न हामी बर्दघाट बजार विकास तपाईँको तयार छ। अब तपाईँले कसरी गर्न सक्नुहुन्छ उहाँलाई चित्त बुझाउने काम तपाईँ स्थानीय सरकार भएको हुँदा
समितिले गरेको अनुरोध पश्चात बर्दघाट नगर प्रमुख समुलाल श्रेष्ठले यसअघि पनि नगरले पहल गरेको स्मरण गराउँदै 2 दिनभित्र सरकारवाला पक्ष सबैसँग सँगै बसेर समस्याको समाधान गर्ने वातावरण बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
त्यहाँको हिलाम्मे र हिँड्न नमिल्ने बाटोलाई सम्याउन अब मैले नगरबाट पनि चाहिँ हैन प्राविधिकहरू पठाएर अथवा चाहिँ कन्सल्टेन्सी र डिभिजनको प्रमुखलाई यो आयोजना प्रमुखलाई बोलाउँछु। तपाईँहरू उद्योग वाणिज्य सङ्घका प्रतिनिधि पनि आइदिनु होला, बजारको पनि आइदिनु होला।
हामी बजार विकास
मैले सके भोलि नै उनीहरूलाई बोलाएर अनि स्थलगतै निरीक्षण गरेर के गर्न सकिन्छ अहिले तत्काललाई होइन।
गर्न सक्ने आइडिया बरु आउँले दिउँला उहाँहरूले।
अब पानी त परिरहेछ, पानी आएपछि त हिलो त हुने नै भयो, तर पनि चाहिँ त्यसलाई अलिकति व्यवस्थित बनाउनको लागि मैले यो तिनटै टोलीलाई बोलाउँछु। चाइनिजले अहिले दायित्व नलिए पनि कन्सल्टेन्सी र यो के अरे सडक डिभिजनले चाहिँ लिनै पर्ने हुन्छ र अरू थप चाहिँ नगरले चाहिँ जेसिबी पठाएर केही गर्नुपर्ने भए हामी पनि गर्छौँ।